हेलो एभ्रिवन, आज म तपाईहरुलाई क्वान्टिटेटिभ टेक्निक फर म्यानेजमेन्ट 2025 पूर्वाञ्चल युनिभर्सिटीमा आएका सम्पूर्ण न्युमेरिकल क्वेसनहरू सोलुसन गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईलाई 2024 को सोलुसन चाहिएको छ भने मैले अलरेडी गरेको छु, म आई बटनमा राखिदिनेछु, त्यो गएर हेर्न सक्नुहुनेछ। सुरु हामीलाई 10 मार्क्सको क्वेसनमा के सोधेको छ त? 1 नम्बरको क्वेसनमा जहिले पनि के छ त हामीलाई फर्स्ट क्वेसन 10 मार्क्समा आउने गर्छ। यसमा के सोधेको छ त? लिनियर प्रोग्रामिङको युजिङ के भनेको छ त? ग्राफिकल मेथडबाट हामीलाई गर्नु भनेको छ र हामीलाई के दिएको छ त? म्याक्स रेट अब्जेक्टिभ फंक्सन के दिएको छ यहाँ दिएको छ र सब्जेक्ट टु कन्स्ट्रेन्ट तीनवटा दिएको छ र ग्राफिकल मेथडबाट फाइन्ड आउट गरेर अप्टिमम सोलुसन कति हुन्छ निकाल भनेको छ। अब यसको लागि हामी सुरुमा के गर्छौँ त? अब दिएका कन्स्ट्रेन्टहरूलाई के गर्छौँ त? इक्वेसनमा के गर्छौँ हामी? कन्भर्ट गर्छौँ। सोलुसन गरौँ। यसलाई के गरौँ त? यी कन्स्ट्रेन्टहरूलाई नै हामी के गरौँ? 1 2 3 मानिदिउँ कन्स्ट्रेन्टहरू। कन्भर्ट कन्स्ट्रेन्ट इन्टु के भयो त? इक्वेसन। यिनै कन्स्ट्रेन्टहरूलाई के गरौँ त? इक्वेसन गराइदिउँ। 3x plus y equal to 30 I मानौँ, x plus 2y equal to 30 II। त्यसपछि के गरौँ त? 5x plus 4y equal to 100 गरेर हामीले के छ त? तीनवटा कन्स्ट्रेन्ट थियो, तीनवटा कन्स्ट्रेन्टलाई हामीले के गर्यौँ त? इक्वेसनमा कन्भर्ट गर्यौँ। अब यिनै इक्वेसनबाट हामी के छ त? ग्राफिकल मेथड गर्नको लागि पोइन्टहरू चाहिन्छ, कोअर्डिनेट पोइन्टहरू। अब यसैबाट हामी के गरौँ त? एक्स वाइमा 0 0 राखेर अथवा सेम भ्यालु राखेर के गर्न सकिन्छ त? कोअर्डिनेट पोइन्टहरू निकाल्न सकिन्छ है। त्यसरी अब हामी के गरौँ? कोअर्डिनेट पोइन्टहरू फाइन्ड आउट गरौँ। फ्रम आईबाट गर्नको लागि के छ त? एक्स वाई गरौँ। यसरी यो टेबल बनाउँदा एकदमै सजिलो हुन्छ। के गर्यौँ त? एकचोटि एक्समा 0 राख्थ्यौँ, वाईको भ्यालु कति आयो त? 30। वाईमा 0 राख्थ्यौँ, एक्सको भ्यालु कति आउने भयो त? एक्सलाई गर्दा यो 0 छ, यो 3 यता जाँदा कति हुने भयो त? 10। अब यसको के हो त? कोअर्डिनेट कति हुने भयो त? अब यो लाइन कहाँबाट पास हुँदो रहेछ त? This line passes through कहाँबाट हुँदो रहेछ त? एउटा 0 30 को एउटा पोइन्ट हुने भयो एन्ड 10 0 को अर्को हुने भयो। सेम तरिकाले हामी के गरौँ त? फ्रम सेकेन्डबाट पनि निकालौँ। एक्स वाई, एक्समा 0 राख्थ्यौँ, वाई कति हुने भयो त? यो यता जाँदा 15 हुने भयो। वाईमा 0 राख्थ्यौँ, एक्स कति हुने भयो त? 30 हुने भयो। त्यसमा पनि सेम तरिकाले यो लाइन के हुने भयो त? This line passes through एउटा पोइन्ट के हुने भयो? 0 15 एन्ड 30 0 हुने भयो। अब कन्टिन्युसली के गर्नु पर्यो त? तेस्रोको लागि भने फ्रम के गर्नु पर्यो त? थर्ड एक्स वाई निकाल्नु पर्यो। यसमा एक्समा 0 राख्यो भने वाई कति आउने भयो त? यो 4 यता जाँदा 25 आउने भयो भने यता वाईमा 0 राख्दा के हुने भयो त? एक्स 20 पञ्चे कति भयो त? 100 भयो। This line passes through यो पनि के हुने भयो त? यो लाइन कहाँबाट पासेस हुँदो रहेछ त? पासेस थ्रु के भयो त? एउटा 0 25 एन्ड 20 0। यसरी हामीले के गरियो त? लाइनहरू पास भयो। अब के गरौँ त? कन्स्ट्रेन्टहरूलाई टेस्ट गरौँ। टेस्टिङ के गरौँ त? त्यस पछाडि हामी कोअर्डिनेट पोइन्टहरू निकाल्छौँ, त्यसपछि के गर्छौँ? टेस्टिङ गर्छौँ है। टेस्टिङ गिभन कन्स्ट्रेन्ट युजिङ के गरौँ त? ओरिजिन। ओरिजिन भन्दा बित्तिकै ओरिजिन के हुने भयो त? ओ 0 0 राखेर के गर्नु? टेस्ट गरौँ। यसमा पनि के गरौँ त? फ्रम फर्स्ट यसलाई के गरौँ त? एक्स र वाईमा 0 0 राखेर टेस्ट गरिदिउँ। टेस्ट गर्दा के हुने भयो त? 3x plus y lesser sorry greater equal to 30 छ। अब दुईवटा 0 राख्दा के हुन्छ त? 0 ग्रेटर इक्वल टु 30, 30 भन्दा 0 ठुलो हो त? होइन, भनेपछि के भयो त? फल्स भयो। सेम तरिकाले के गर्नु पर्यो त? अल्सो फ्रम 2 मा के छ त? X plus 2y greater equal to 30 छ। यो पनि के भयो त? 0 ग्रेटर इक्वल टु 30, यो पनि के भयो? फल्स भयो। त्यस्तै एन फ्रम 3 बाट के छ त?
5x plus 4y lesser equal to 100 छ। योमा के भयो त? 0 लेसर इक्वल टु 100 भनेपछि यो के भयो त? ट्रु। अब के भयो त? हामीले कोअर्डिनेट पोइन्टहरू पनि फाइन्ड आउट गऱ्यौँ, टेस्ट पनि गऱ्यौँ। अब यो सबै कुरालाई हामी के गर्छौँ त? ग्राफमा बनाउने गर्छौँ। ग्राफमा बनाउनको लागि के गर्नु पर्यो त? ग्राफ कपीमा गराउनु पर्यो। यसरी एउटा के हुने भयो त? एक्स एक्सिस, एउटा के हुने भयो त? वाइ एक्सिस, बिचमा के भयो? 0 भयो। अब हामीलाई के छ त? कोअर्डिनेट पोइन्टहरू 10 20 15 छ भनेपछि 5 5 को रेसियोमा गरायो भने के हुन्छ त? हामीलाई सजिलो हुन्छ। 5 10 15 20 25 30 35 सम्म गराउँ। यता पनि त्यही गराउँ, 5 10 15 20 25 30 35। अब ग्राफ बनाइसकेपछि हामी के गर्छौँ त? यिनै जुन निकालेका कोअर्डिनेट पोइन्टहरू हुन् त्यसैलाई हामी के गर्छौँ त? यहाँ प्लट गर्ने गर्छौँ र तिनै लाइनहरू के गर्ने गर्छौँ? पोइन्टहरू जोडेर लाइन बनाउने गर्छौँ। पहिलोमा के छ त? 0 30, 0 पहिला एक्स एक्सिस हेर्नुपर्छ, त्यसपछि वाइ एक्सिस। 0 30 यहाँ के गर्ने त? पोइन्ट लगाइदिने। त्यसपछि अर्को के छ त? 10 0, एक्स एक्सिस 10 0 भनेपछि यहीँनिर पऱ्यो भनेपछि केनिर पर्यो त? यहाँनिर 10 0 पऱ्यो। अब यसलाई के गर्ने त? सिधा हामीले के गर्ने? स्केलले सट्ट जोडिदिने। अब यो केबाट बनेको हो त? आईबाट बनेको हो, इक्वेसन आईबाट। त्यस्तै अर्को अब इक्वेसन सेकेन्डबाट के बन्यो त? 0 15, सेम तरिकाले 0 15। अर्को के बनेको हो त? 30 0। अर्को के बनेको हो त? 30 0। यो दुईवटा लाइनहरू पनि हामी के गरौँ? सट्ट जोडिदिउँ। यो सेकेन्डबाट बनेको हो। त्यस्तै अर्को केबाट बनिरहेको छ त? 0 25, 0 25 र अर्को के छ त? 20 0। अब यो के गरेको हो त? थर्डबाट बनेको हो। अब यसमा के दिएको छ त? टेस्टिङ गर्दा पहिलोबाट बनेको के छ त? फल्स छ। फल्स छ भने के हुन्छ त? ट्रु छ भने ओरिजिनतिर फर्किन्छ हाम्रो लाइनहरू। यदि फल्स छ भने ओरिजिनभन्दा बाहिर अथवा अपोजिट साइड के हुन्छ त? फर्किन्छ। फर्स्टको के रहेछ त? यहाँ किन यो लेखेको त? कुन लाइनबाट बनेको भनेर हामी सजिलो हुन्छ। मैले के गरेको छु त? कुन लाइनबाट कुन इक्वेसनबाट लाइन बनेको भनेर लेखेको छु। पहिलोबाट के गरेको? फल्स भनेपछि पहिलो के भयो त? ओरिजिनभन्दा बाहिरतिर फर्क्यो। दोस्रो के भयो त? दोस्रो पनि फल्स भयो। दोस्रो पनि के भयो त? ओरिजिनभन्दा बाहिरतिर फर्क्यो। र तेस्रोमा के भनेको छ त? ट्रु। ट्रु भनेपछि यो के भयो त? ओरिजिनतिरै फर्क्यो। के भयो त? तेस्रो ओरिजिनतिरै फर्क्यो। तेस्रो के भयो त? फेरि ओरिजिनतिरै फर्क्यो। र हामीसित के हुन्छ त? यक्स र वाइ जहिले पनि के हुन्छ त? पोजिटिभ हुन्छ। पोजिटिभ भनेपछि यिनीहरू के हुन्छ नि त? यक्स यो सरी why यतातिर फर्किन्छ भने यक्स यो साइड फर्किन्छ। अब ग्राफ बनाइसकेपछि हामीले के गर्ने हो त? यिनी सबैको कमन एरिया कुन हो त? त्यो चाहिँ फाइन्ड आउट गरौँ। त्यही हाम्रो के हुन्छ त? फिजिबल सोल्युसन हुन्छ। अब के गरेको छ त? यसबाट माथि गएको छ भने यहाँबाट माथिको हेर्न पर्यो। यो दुईवटै तल आएको छ भने यसको पनि तल, योबाट के गरेको छ त? माथि गएको छ। यसबाट पनि के गरेको छ त? माथि। यसबाट मात्र तल आएको छ भनेपछि यो रिजन के भयो त? हाम्रो फिजिबल सोल्युसन भयो। यसलाई के गरौँ त? स्याडो गरिदिउँ। यो के भयो त? फिजिबल सोल्युसन भयो। अब हामीले के निकाल्ने हो त? म्याक्सिमम निकाल्नु छ, म्याक्सिमम भ्यालु। अब यसमा के हुन्छ त? यो अब फिजिबल रिजन बन्नका लागि मिट भएका पोइन्टहरू के गर्छौँ हामीले? आइडेन्टिफाई गर्छौँ है। के छ त? यो एउटा पोइन्ट, यो एउटा पोइन्ट, यो एउटा पोइन्ट, तिनवटा पोइन्ट लाइनले के छ? तिनवटा पोइन्ट भित्र के रहेछ? फिजिबल सोल्युसन रहेछ। अब यिनै तिनवटा पोइन्ट मध्ये कुन चाहिँ म्याक्सिमम हुन्छ त भनेर के गर्छ त? हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अब जुनमा म्याक्सिमम हुन्छ त्यही चाहिँ के हुन्छ त? हाम्रो अप्टिमम सोल्युसन हुने गर्छ। अब के गरौँ त? यसलाई ए मानिदिउँ, यसलाई के मानौँ? बी मानौँ, यसलाई के मानौँ? सी मानौँ। अब यसका पोइन्टहरू हामी के छ त? ग्राफबाट बनाउने हो। ग्राफबाट पनि निस्किन सक्छ। यदि ग्राफबाट निस्केन भने के गर्छ त? दुईवटा इक्वेसनहरू सल्भ गर्दा के हुन्छ त? आउने भ्यालु के हुन्छ त? दुईवटा पोइन्ट लाइनको इन्टरसेक्सन पोइन्ट हुन्छ। त्यही भएर हामी के गर्छौँ त? अब यो तिनवटाबाट कुन कुनमा इन्टरसेक्सन भएको छ त्यो सल्भ गरेर के गर्छौँ त? ए, बी र सी का पोइन्टहरू निकाल्ने। ए को लागि मिट कुन कुन छ त? एउटा के छ सेकेन्ड, एउटा के रहेछ त थर्ड। सेकेन्ड र थर्ड यिन दुईटाबाट के गर्नु पर्छ हामीले सल्भ गरेर एक्स र वाई को भ्यालु निकाल्नु पर्यो। त्यसको लागि के छ त यसलाई के गरौँ त 2 ले मल्टिप्लाई गरेर यो 4 हुन्छ अनि के गरौँ त 3बाट घटाइदिउँ। अब के ग्राफको मुनि के गर्ने त यो लेख्ने है। मैले के गरेको छु त्यहाँ बिचको मेटाइदिएको छु। Multiply equation second by 2 and subtract from 3 गर्दै अब के भयो त 3मा 5x 4y equal to 100 छ। अब यसलाई केले मल्टिप्लाई गर्ने त 2 ले मल्टिप्लाई गर्दा कति हुन्छ त 2x plus यो के भयो 4y equal to कति भयो यो 60 भयो। अब यसमा माइनस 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 सबट्र्याक्ट गर्ने भइसकेपछि यो दुईटा सेम भयो, क्यान्सल भयो। यो कति भयो त 3x equal to कति भयो त यो 40 भयो। x equal to कति भयो त 40/3 भयो। अब यही value of x put in के गरौँ त second, value of x put in second गरिदिउँ। सेकेन्डमा के गरौँ त भ्यालु अफ एक्सलाई लगेर राखिदिउँ। भनेपछि के हुने भयो त यो y 2y यता राखौँ, यो एक्सलाई यता गरिदिउँ। भनेपछि कति हुने भयो त 2y equal to 30 minus के भयो त x, x कति आएको छ त 40/3। अब यसले गर्दा कति हुन्छ त यो 30 तिया 90 माइनस 40/3 भनेको कति भयो त यो 50/3 भयो। यहाँ त के छ त 2y 2y छ, y equal to के हुने भयो त y 2 उता जाने बेलामा कति हुने भयो त यो डिभाइडमा जान्छ भनेपछि काट्दा कति हुने भयो त 25/3। भनेपछि x र y कति आयो त यसको x 40/3, y कति आयो त 25/3। हामीले के को निकाल्यो त बल्ल ए को लागि निकाल्यो। सेम तरिकाले के को लागि निकाल्नु पर्छ अब बी को लागि र सी को लागि। बी को लागि मिड कुन कुन पोइन्ट भइरहेको छ त अल्सो के छ त बी को लागि एउटा सेकेन्ड फर्स्ट र सेकेन्ड भएर चाहिँ के रहेछ त फर्स्ट र सेकेन्ड। फर्स्ट र सेकेन्डमा सेम कुन छ त यसमा केले मल्टिप्लाई गरिदिउँ त 3ले मल्टिप्लाई गरिदिउँ र फर्स्टबाट घटाइदिउँ। Multiply equation second by 3 and subtract from first. फर्स्टमा के छ त 3x plus y equal to 30 छ भने यसमा मल्टिप्लाई गर्दा 3 ले के भयो त 3x plus 6y equal to कति भयो त 90 भयो। अब यो के भयो त माइनस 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 भयो, के भयो क्यान्सल भयो। यहाँ कति भयो त यसबाट गर्दा यो माइनस 5y भयो भने यता के हुन्छ त माइनस 60 हुन्छ। माइनस माइनस क्यान्सल भयो, y equal to कति भयो त 12 पञ्चे 60। अब यसैलाई के गरौँ त put value of y in equation second गर्ने। Put value of y in equation second. अब यो भ्यालुलाई यहाँ लिएर राख्दा के हुने भयो त x equal to 30 minus 2 into 12 गर्दा कति हुन्छ 12 24 भनेपछि x को भ्यालु कति आयो त 6 आयो। अब b कति रहेछ त 6 12 रहेछ। फेरि के गर्नु पर्छ c को लागि फाइन्ड आउट गर्नु छ। अगेन c को लागि कुन कुन मिड छ त एउटा 1 छ, एउटा 3 छ, एउटा 1 छ, एउटा 3 छ। भनेपछि के गरौँ त फर्स्टलाई केले मल्टिप्लाई गरिदिउँ 4 ले गरिदिउँ र के हुन्छ त यो multiply equation first by 4 and subtract from 3। 3बाट के गरिदिउँ त सबट्र्याक्ट गरिदिउँ। 3मा के छ त 5x plus 4y equal to 100 छ भने अब यसमा के मल्टिप्लाई गर्ने त 4 ले कति हुने भयो त यो 4 ले गर्दा 12 plus 4y equal to कति हुने भयो त 4 3 12 120 हुने भयो। माइनस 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 यो क्यान्सल भयो, कति भयो त माइनस 7x is कति हुने भयो त माइनस 20, माइनस माइनस क्यान्सल भयो, x equal to कति भयो त 20/7 भयो। यो x को भ्यालु केबाट निकाल्नु पर्छ फेरि value of x, put value of x in first, पहिलोमा लगेर के राख्ने त यही x को भ्यालु राख्ने यो पहिलोमा र के हुन्छ y को भ्यालु आउँछ। y equal to के भयो त 30 माइनस x कति छ त 3 इन्टु 20 बाई 7 छ। अब यो सबै सल्भ गऱ्यो भने कति हुन्छ त? यसले यसलाई मल्टिप्लाई गर्ने भयो, 7 त्यहाँ 21, 210 माइनस 20 त्यहाँ 60 डिभाइड बाई 7 छँदैछ भनेपछि कति भयो त? यो 150 बाई 7 भयो। यहाँ कति आयो त? एक्स 20 बाई 7, यो 150 बाई 7। यसरी हामीले के गरियो त? कोअर्डिनेट फिजिबल रिजन निकाल्यो। फिजिबल रिजनलाई इन्टरसेक्सन हुने पोइन्टहरू पनि के निकाल्यो, एबिसी को भ्यालुहरू पनि के गर्यो त? सल्भ गरेर निकाल्न सक्यो। अब यति गरिसकेपछि हामी के गर्यौँ त? भ्यालुहरू आइसक्यो। अब के गरौँ त? त्यसैलाई हामी अब्जेक्टिभ फङ्सनमा लगेर के गरौँ त? पुट गरिदिउँ है त। अहिले के छ त हामीसित? पोइन्टहरू के के छन् त? एउटा ए छ, एउटा बी छ, अर्को सी छ। त्यस्तै पोइन्टको एक्स why के हुने भयो त? ए को लागि के छ त? 40 by 3, 25 by 3। B को लागि के छ त? 6 12। सी को लागि के छ त? 20 बाई 7, कति छ? 150 बाई 7 छ। अब हाम्रो म्याक्स जेड कति हो त? 5x plus 7y। अब हामीले के गर्ने हो त? एक्स र वाई को भ्यालु के गर्ने हो त? यहाँ राख्ने हो। 5 into 40 by 3 plus 7 into 25 by 3 गरेर के गर्ने त? यहाँ पहिलो भ्यालु म्याक्स जेडको भ्यालु निकाल्ने, सेम तरिकाले बी को र त्यस्तै तरिकाले के गर्ने त? सी को निकाल्ने। कति हुन्छ त? 125, 114, 164.29। यसरी के हुन्छ त? हाम्रो अब्जेक्टिभ फङ्सनहरूबाट हामीले के भन्छ म्याक्स जेड निकाल्न सक्छौँ। हाम्रो के भयो त? सबैभन्दा म्याक्सिमम कुन भयो त? यो भयो। यो के भयो त? म्याक्स भयो। अप्टिमम सोल्युसन के भयो त? यार अप्टिमम म्याक्स जेड कति भयो त? 164.298। कुन पोइन्टमा हुने भयो त? 20 by 7 comma 150 by के भयो त? 7। यसरी हामी के गर्न सक्छौँ त? लिनियर प्रोग्रामको ग्राफिकल मेथड सजिलैसँग गर्न सक्छौँ। अब क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ त? Sales price, cost price, salvage value दिएको छ, डिमान्ड युनिट र नम्बर अफ डे दिएको छ र find the optimum value for के छ त? म्याक्सिमम एक्सपेक्टेड प्रोफिट निकाल भनेको। अब यसमा के छ त? हामीले मार्जिनल प्रोफिट एमपी निकाल्नुपर्छ। एमपी भनेको तपाईहरुलाई थाहा छ, एसपी माइनस सिपी। एसपी हाम्रो कति दिएको छ? 10 माइनस सिपी 6, कति भयो त? 4 आयो। त्यस्तै मार्जिनल लस पनि निकाल्नु पर्ने हुन्छ। मार्जिनल लस भनेको के हो त? Cost price minus salvage value दिएको छ भने salvage value, cost per holding दिएको छ भने कस्ट पर होल्डिङ चाहिँ के हुन्छ त? एड हुने गर्छ। अब सिपी कति छ? 6 छ भने हाम्रो एसपी 3 भनेपछि कति भयो त? यो मार्जिनल लस 3 भयो। अब हामीले के गर्नु पर्ने हुन्छ त? यसबाट पे अफ टेबल बनाउनु पर्ने हुन्छ। के गरौँ त? पे अफ टेबल बनाइदिउँ। अब पे अफ टेबलमा हामीलाई के चाहिन्छ त? एउटा प्रोबाबिलिटी चाहिने गर्छ। प्रोबाबिलिटी, त्यसपछि के भयो त? डिमान्ड, र यो साइड के छ त? अल्टरनेटिभ। अल्टरनेटिभ यता भयो डिमान्ड। हामीलाई डिमान्ड के छ त? अलरेडी दिएको छ, कति छ? 10, 11, 12, 13 दिएको छ। यसैको के हुन्छ त? हाम्रो अल्टरनेटिभ्स पनि यही हुने गर्छ। के हुन्छ? 10, 11, 12 र 13 के हुने भयो त? हाम्रो यिनीहरूकै अल्टरनेटिभ्स हुने भयो। अब हामीले पे अफ टेबलको लागि त प्रोबाबिलिटी, डिमान्ड, अल्टरनेटिभ्स, डिमान्ड दिएकै छ, त्यसैको आधारमा हामीले के गरेको त? अल्टरनेटिभ्स गर्यौँ। अब हामीलाई के प्रोबाबिलिटी दिएको छ त? दिएको छैन। हामीलाई के दिएको छ त? नम्बर अफ डे दिएको छ। नम्बर अफ डे दिएको कन्डिसनमा हामी के गर्न सक्छौँ? यसबाट पनि हामी प्रोबाबिलिटी क्यालकुलेसन गर्न सक्छौँ। प्रोबाबिलिटी क्यालकुलेसन गर्नको लागि केही गाह्रो छैन। के गर्ने? त्यो सबैको टोटल कति छ त? 100 छ। यसको टोटल कति छ त? 100 छ। के गर्ने त? इच अफ the डिमान्डबाट के गर्ने त? 100 डिभाइड गर्यो भने के हुन्छ त? प्रोबाबिलिटी आउँछ। जस्तै 30 डिभाइड बाई 100 गर्यो भने कति हुने भयो त? 0.3। यसमा के हुने भयो त? 0.4, 0.2, 0.1 के भयो त? यसको हामीलाई प्रोबाबिलिटी आयो। प्रोबाबिलिटी आइसकेपछि हामी के गर्छौँ त? मैले पहिला पहिला पनि के छ त यसका भिडियोहरू सजिलोसँग कसरी पे अफ टेबल गराउन सकिन्छ भनेर बनाइसकेको छु, त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। के छ त? अब हामी यहाँ के गर्छौँ त? दिएको डिमान्ड इन्टु के गर्छौँ? मार्जिनल प्रोफिट गऱ्यो भने के हुन्छ त? हाम्रो डायगोनल भ्यालुहरू आउने गर्छ है। जस्तै यहाँ कति हुने भयो त? प्रोफिट कति छ त? हाम्रो 4 दिएको छ र यहाँ डिमान्ड अथवा अल्टरनेटिभ के छ त? यहाँ 10 छ भनेपछि यहाँ कति हुने भयो त? 40 हुने भयो। त्यस्तै यहाँ कति हुने भयो त? 44 हुने भयो। 12 इन्टु 4 कति हुने भयो त? 48 र 13 इन्टु 4 कति हुने भयो त?
52। यसरी हामीले के गर्यो त? डायगोनल भ्यालुहरू फाइन्ड आउट गर्यो। डायगोनल भ्यालु फाइन्ड आउट गरेपछि अप्पर ट्रायङ्गुलरमा के गरिन्छ? सेम कुराहरू लेख्दै लेख्दै गइन्छ। 40 40 40 भयो। यता कति भयो त? 44 44। यता कति भयो त? 48 भयो। अब यसैमा हामी के गर्छौँ त? मार्जिनल लस घटाउँदै घटाउँदै जाने गर्छौँ। यसमा के छ त? 3 छ भने कति हुने भयो त यो? 37। 37मा 3 घटाउँदा कति हुने भयो त? 34, यो 31 भयो। यस्तै 44मा कति हुने भयो त? 41, फेरि कति हुने भयो त? 38 हुने भयो। 48मा के हुने भयो त? 3 घटाउँदा 45 हुने भयो। यसरी हामी के गर्यौँ त? पे अफ टेबल कम्प्लिट गर्यौँ। अब हामीलाई के भनेको त? एक्सपेक्टेड प्रोफिट निकाल्नु छ। एक्सपेक्टेड प्रोफिट निकाल्नु छ। एक्सपेक्टेड प्रोफिट कसरी निकालिन्छ त? Pay off into probability, pay off into probability, pay off into probability गरेर सबैको के गर्नु पर्यो त? निकाल्नु पर्यो। सबैको निकाल्दा जुन म्याक्सिमम हुन्छ के हुन्छ त्यही नै हाम्रो अप्टिमम एक्सपेक्टेड प्रोफिट अथवा इएमबी, एक्सपेक्टेड इएमबी चाहिँ हाम्रो के हुन्छ त? यसबाट आउने गर्छ। अब एक्सपेक्टेड प्रोफिट निकालेपछि चाहिँ म्याक्सिमम कुनमा आयो त? हाम्रो 41.9 चाहिँ के रहेछ त? म्याक्सिमम प्रोफिट रहेछ। म्याक्सिमम प्रोफिट कति रहेछ त? 41.9। करेस्पोन्डिङ अल्टरनेटिभ्स एट कतिमा रहेछ त? 11मा। के रहेछ म्याक्सिमम प्रोफिट? एन्ड लेख्थ्यो म्याक्सिमम प्रोफिट के भयो त? यो हाम्रो के भयो त? म्याक्स भयो भने यसको करेस्पोन्डिङ अल्टरनेटिभ्स चाहिँ के रहेछ त? 11। हामीलाई क्वेसन नम्बर 4 मा के दिएको छ त? गेम थ्योरीको क्वेसन आएको छ। Optimum strategy for player A and B and find the value of game भनेर हामीलाई के दिएको छ त? प्लेयर ए को डेटा दिएको छ र प्लेयर बी को डेटा दिएको छ। अब यसमा हामी पहिला के गर्छौँ त? यसमा कुनै पनि रुल नभनेकोले पहिला हामी के गर्छौँ? प्योर स्ट्राटेजी युज गर्छौँ है। यसमा के गर्छौँ त? प्योर स्ट्राटेजी सोलुसन गरेर यसमा पहिला के निकाल्नु पर्यो त? रो मिनिमम। हामी पहिला के चेक गर्नु पर्यो त? स्याडल पोइन्ट यदि छ भने हामी के गर्छौँ त? त्यसैबाट स्याडल पोइन्टबाट डाइरेक्ट भ्यालु निकाल्छौँ भने, यदि छैन भने हामी डोमिनेन्स रुल। अब के गरौँ त? रो मिनिमम कोलुम म्याक्सिमम निकाल्छौँ। रो मिनिमम के भयो त यसमा? -1, यसमा के भयो त? -3, यसमा -4 भयो। र यस साइड के भयो त? यसको म्याक्सिमम यसमा 5, 4 र 2 भयो। यो मिनिममको सरी रो मिनिममको म्याक्सिमम कति भयो त? 1 भयो। र यता म्याक्सिममको मिनिमम 2 भयो। दुईवटा के भयो त? इक्वल भएन। Maximini is not equal to के भयो त? Minimax. So there does not exist saddle point, therefore we use dominance rule to reduce the matrix in 2 by 2। Compare गर्छौँ दुईवटा रो र दुईवटा कोलुम कम्पेयर गर्दै के हुन्छ? इलिमिनेसन गर्दै गर्छौँ। रोमा के गर्छौँ त? दुईवटा रो कम्पेयर गरेर मिनिमम वालालाई के गर्छौँ त? इलिमिनेसन गर्छौँ भने कोलुममा के गर्छौँ त? दुईवटा कम्पेयर गरेर म्याक्सिमम वालालाई के गर्छौँ? इलिमिनेसन गर्छौँ। अब यसमा हेरौँ कुन कुन, पहिला रो वाइज हेरौँ। फर प्लेयर ए को लागि के छ त? यो दुईटा कम्पेयर गर्दा योभन्दा सानो छ, योभन्दा यो सानो छ, तर योभन्दा यो के भयो? ठुलो भयो। अब के गरौँ? 2 र 3 गरौँ। योभन्दा यो सानो छ, योभन्दा यो पनि सानो छ र योभन्दा पनि यो के छ? माइनस भएपछि के हुन्छ त? जति धेरै हुँदै गयो त्यो के हुन्छ त? सानो हुन्छ। त्यही भएर के गर्न सक्यौँ त? A2 र A3 को कम्पेयर गर्यो भने के भयो त? A3 के भयो त? A2 का एगेन्स्टमा सानो भयो भनेपछि हामीले के गर्न सक्यौँ त? A3 लाई डिलिट गर्न सक्यौँ। अब यसलाई लेख्नु पनि पर्ने हुन्छ। प्लेयर ए युज गरौँ। We find that A3 is less or equal to corresponding of A2. So A3 is less attractive to A2. Therefore, we delete A3. The reduced matrix is, अब यो रिड्युस गरेको म्याट्रिक्स कति भयो त? प्लेयर ए भयो, A1 A2 छँदैछ, A3 के गर्यो? ओमिट गरे हामीले। यता के भयो त? Player B, B1 B2 B3 छँदैछ। A1 को के छ त? 0 -1 2 छँदैछ, 5 4 3। यो के भयो त? प्लेयर अफ ए र बी को लागि भयो। अब हामीलाई के चाहिएको त? 2 बाई 2 को म्याट्रिक्स चाहियो। रो त के भयो त? दुईवटा भयो, कोलुम के एउटा छ, तिनवटा छ भनेपछि अब के गर्नु पर्यो त? कोलुम कम्पेयर गर्नु पर्यो। -3 हो। कोलुम कम्पेयर गरेर सबभन्दा म्याक्सिममलाई के गर्नु पर्यो त? हामीले ओमिट गर्नु पर्यो। अब कम्पेयर गर्दा दुईवटा गरौँ, योभन्दा यो के छ सानो छ, ठिक छ, योभन्दा यो ठुलो भयो, योभन्दा यो ठुलो छ भनेपछि के गर्न सक्यो त? यो दुईवटा कम्पेयर गरेर के गर्न सक्यो त? B1 लाई हामीले ओमिट गर्नु। We use के गरौँ त? प्लेयर बी युज गरौँ। We find B1 is greater or equal to corresponding of B2. So B1 is less attractive than B2. We remove, के गर्ने त हामीले कुनलाई रिमुभ गरौँ त? B1 लाई। The reduce matrix is, अब हाम्रो रिड्युस म्याट्रिक्स कति हुन्छ त? प्लेयर A भयो, प्लेयर B भयो, A1 हटायो भनेपछि B1 हटायो भनेपछि यता के भयो? B2 B3, यता के छ त? A1 A2, -1 2 4 -3 हाम्रो के आयो त? 2 बाई 2 को म्याट्रिक्समा आयो। अब हामीलाई के भयो त? 2 बाई 2 को म्याट्रिक्समा खोजेको हो हामीले, 2 बाई 2 को म्याट्रिक्समा के भयो त? आयो। अब यसबाट हामीले के निकाल्नु छ त? अप्टिमम स्ट्राटेजी अफ ए र बी को लागि निकाल्नु छ। अब यसको लागि के छ त? हामीले जुनसुकै मेथड पनि लाउन सकिन्छ, अर्थमेटिक मेथड, अल्जेब्रिक मेथड, जसरी पनि गर्न सकिन्छ। अब त्यसको लागि म के गर्छु? अल्टरनेटिभ मेथड के युज गर्छु त्यसमा गर्छु। यो दुईवटा जोड्छु, के गर्छु त्यसको तेस्रोमा ल्याएको है। यो के छ त? माइनस भए पनि के गर्ने त? यसमा माइनस छ भन्ने बिर्सेर के गर्ने त? हामीले दुईवटालाई जोड्ने। यो दुईवटा जोड्दा कति हुन्छ त? 3 हुन्छ। 3लाई के गर्ने यो तल्लो भागमा लेख्थेँ। यो दुईवटा जोडेर के हुन्छ त? 7 हुन्छ। यसलाई के गर्ने त? माथिल्लो भागमा। त्यस्तै अब रो वाइज भयो, कोलुम वाइज पनि हामी के गर्ने? सेम गर्ने। यो दुईवटालाई जोड्दा कति हुन्छ? 5। यो साइड लेख्थेँ, यो दुईवटा जोड्दा पनि कति हुन्छ? 5। यो साइड लेख्थेँ। अब यिनीहरूको के गर्ने त? रेसियो निकाल्ने प्रत्येकको। यसमा के हुने भयो त? 7/10 हुने भयो। यसमा कति हुने भयो? 3/10। यसमा पनि कति हुने भयो त? 5/10। यो पनि कति हुने भयो? 5/10। यो कति हुन्छ त काट्दा? 1/2। यो पनि कति हुने भयो त? 1/2। अब यति गरिसकेपछि हाम्रो लागि के आयो त? अप्टिमम स्ट्राटेजी अफ ए र अप्टिमम स्ट्राटेजी अफ बी आयो है। अब कसरी लेख्ने त? ए को लागि के हुने भयो त? A1 र A2। A1 कति आएको छ त? 7/10। A2 कति आएको छ त? 3/10। तर A3 पनि हाम्रो के छ त? क्वेसनमा छ भने A3 को भ्यालु कति हुन्छ त? 0 हुन्छ। त्यो पनि के गर्नुपर्ने छ त? हामीले निकाल्नुपर्छ। हामीलाई के भनेको छ त? Optimum strategy of A and B भनेको छ। ए आइसक्यो, अब के गरौँ त? बी। ए को सिधा सिधा हेर्ने भने बी को के गर्ने? बी को त्यही तलको के गर्ने त? हामीले जुन निकालेको रेसियो हुन्छ त्यही नै के हुन्छ त? यो हाम्रो अप्टिमम स्ट्राटेजी हुन्छ बी को लागि। बी को लागि हामीले के गरेको त? B2 र B3 छ भनेपछि B1 हामीले के गरेको त? रिमुभ गरेको था, डिलिट गरेको, त्यसको भ्यालु के हुन्छ त? 0 हुन्छ। अब B2 कति छ त? 1/2। B3 कति छ त? 1/2। यसरी के आयो त हाम्रो पहिलो ए को लागि एन्सर आयो। यो के भयो त? ए को लागि एन्सर। ए को लागि एन्सर के भयो त? अप्टिमम स्ट्राटेजी ए र बी भयो। अब गेम भ्यालु निकाल्नु पर्यो। गेम भ्यालु निकाल्नलाई हामी जहिले पनि के गर्छौँ त? सिधा सिधाको के गर्छौँ? मल्टिप्लाई गर्छौँ। के गर्ने त? जुन हाम्रो रेसियो आएको थियो त्यसैले सिधा के गर्ने त? त्यसैको अगेन्स्टमा के गर्ने त? मल्टिप्लाई गर्ने र के गर्ने त? जोडिदिने। जस्तै के भयो त? Value of game कति हुने भयो त? -1 इन्टु 7/10 प्लस अर्को के हुने भयो त? 4 इन्टु 3/10। अब कति हुने भयो त यो जोड्दा? -7 प्लस 4 थियो 12 बाई कति भयो त? 10। 5/10 गर्दा कति हुने भयो त? 1/2 के रहेछ त्यसको भ्यालु अफ गेम रहेछ। यसरी के गर्न सकिन्छ त? अप्टिमम स्ट्राटेजी र भ्यालु अफ गेम के गर्न सकिन्छ त? हामीले सजिलैसँग निकाल्न सकिन्छ। क्वेसन नम्बर 5 मा हामीलाई के छ त? नेटवर्क एनालाइसिस क्वेसन छ। के भन्छ त? Draw the network diagram and the find the length of the projection. Network diagram बनाउनु र प्रोजेक्सन टाइम कति हुन्छ त्यति निकाल्नु भनेको छ, अरू केही पनि छैन। यदि तपाईँलाई नेटवर्क डायग्राम बनाउनु आउँदैन भने मैले अघि नै 30-40 वटा डायग्रामहरू नेटवर्क डायग्राम कसरी गराउने स्टेप बाई स्टेप के गरेको छु सबै क्वेसनहरू गरिदिइसकेको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब के गरौँ त यसमा सुरु गरौँ। नेटवर्क गराउनको लागि पहिला के चाहियो त? स्टार्ट र इन्ड पोइन्ट हुनैपर्छ। त्यसको लागि सुरुमा के भयो त? स्टार्ट पोइन्ट हामीले के गर्नु पर्यो त? गराउनु पर्यो। त्यसको लागि नोड स्टार्ट भयो। त्यसपछि दुईवटा ड्यास ड्यास छ भने के भयो त? यहाँबाट दुईवटा एक्टिभिटीहरू के रहेछ त?
प्यारालली सुरु भइरहेछ। के भयो त? एउटा ए एउटा बी चाहिँ के भयो? सँगसँगै सुरु भयो। एक्टिभिटी ए एक्टिभिटी बी चाहिँ के भयो? सँगसँगै सुरु भयो। एक्टिभिटी कम्प्लिट भइसकेपछि अर्को नोड आयो, नोड आइसकेपछि ए कम्प्लिट भइसकेपछि के भयो त? सी, ए कम्प्लिट भइसकेपछि डी। यसरी के भयो त? एउटा सी एउटा डी भयो। त्यस्तै के छ त? बी पछि ई, बी पछि एफ, बी पछि पनि के छ त? दुईवटा सेम सेम रहेछ, तर डी र ई के छ त? एकै ठाउँमा काम के हुँदो रहेछ? कम्प्लिट हुन्छ भनेको छ है। त्यही भएर मैले के गरिदिन्छु त? यहाँ ई राखिदिन्छु। अब यो के भयो त? डी र ई सँगै कम्प्लिट भयो, यो के भयो त? एफ भयो। त्यस्तै अर्को के भनेको त? सीबाट एच र एफबाट आई भनेको छ, र जी र एचबाट के भनेको छ त? जे र जी र आईबाटै के भनेको छ त? के भनेको छ। जी के गर्नु पर्छ पहिला? डी र ईबाट हामीले यो के भयो? जी भयो। अब हामीलाई के छ त? जी र एच र जी र आई, एउटा सीबाट के हुन्छ त? एच, एफबाट के हुन्छ त? आई हुन्छ। अब के छ त? तिनीहरूलाई हामीले सँगसँगै गराइदिनु पर्ने। यो के भयो त? एच भयो। यो के भयो त? एफबाट आई भयो। अब यहाँ के भनेको छ त? जी र एच, जी र आई सँगै भनेको छ। यो दुईवटै सँगसँगै भयो भने त के हुन्छ त? जी एच आई हुन्छ। त्यसो गर्दा के भयो त? तिनवटै काम सँगै सकियो भन्ने हामीलाई कहीँ पनि छैन। हामीले के गर्नु पर्यो त? अब कामहरू डम्मीले के गर्नु पर्यो? डम्मी एक्टिभिटीले जोडिदिनु पर्यो है। अब के गरौँ त? यसबाट डम्मी एक्टिभिटीले हामीले के गरिदिउँ त? यो D1 मानौँ र यता के गरौँ त? D2 गरिदिउँ। अब के भयो त? यो जिएच भयो, जिएचबाट जे भयो, यो के भयो त? जिआई भयो, जिआईबाट के भयो? यसरी के गर्न सकियो त? अब यहाँ के भयो त? इन्ड पोइन्ट आयो, यो के भयो त? जे भयो भने यो के भयो त? के भयो। यसरी हामीले के गर्न सक्यो त? नेटवर्क बनाउन सक्यो। अब यसलाई हामीले नम्बरिङ दिँदा के हुन्छ भयो त? 1 2 3 4 5 6 7 8 9 10 भयो। अब यो के भयो त? स्टार्ट भयो भने यो हाम्रो के भयो त? इन भयो। अब के गर्नु त? नेटवर्क बनाइसकेपछि यिनीहरूको टाइम के गर्नुपर्ने हुन्छ त? हामीले एक्टिभिटीको माथि चाहिँ के गर्नु त? त्यो एरोको माथि एक्टिभिटी भने एरोको तल के गर्छौँ त? टाइम राख्ने गर्छौँ। अब के गरौँ त? सबैमा के गरौँ? टाइम राख्ने। योमा 3 भयो, योमा 1, त्यस्तै योमा 2 4, ईमा 5, एफमा 3, त्यस्तै जीमा कति छ? 6, एचमा 4, एचआई 7। भने डम्मीमा के हुन्छ त? हाम्रो टाइम जहिले पनि 0 हुन्छ। हामीले एक्टिभिटी कम्प्लिट गर्नको लागि डम्मी युज गर्छौँ, यिनीहरूको टाइम चाहिँ जहिले पनि के हुन्छ त? 0 हुन्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ। अब यो कति भयो त? 4, यो कति भयो त? 5। अब हामीले के छ त? स्टार्टबाट इन्डसम्म जानको लागि हामीलाई के हुन्छ त? प्रोजेक्सन लेन्थ कति हुन्छ निकाल्नु भनेको छ। यसलाई के चाहियो त हामीलाई? अब प्रोजेक्टको पाथ निकाल्नु पर्यो। पोसिबल पाथ कतिवटा छ त? स्टार्टबाट इन्डसम्म जानलाई कतिवटा बाटोहरू छ, त्यही बाटोबाट हामी के गर्न सक्ने भयो त? जहिले पनि नेटवर्क अगाडि जाने भएकोले यो के हुन्छ त? एरो यसरी हुन्छ। अब यसबाट हामीले के गर्नु? पोसिबल पाथ फाइन्ड आउट गर्नु पर्यो। पोसिबल पाथ अनि कम्प्लिसन टाइम। अब कम्प्लिसन टाइम जुनमा म्याक्सिमम हुन्छ त्यही नै हाम्रो के हुन्छ त? लेन्थ अफ the project हुन्छ। त्यही भएर हामी के गर्छौँ त? अब पहिला पोसिबल पाथ फाइन्ड आउट गरौँ भनेको यहाँ 1 देखि 10 सम्म जाने बाटोहरू के छ त? एउटा एसी लेख्दै जाउँ, एसिएचजे, एसिएचजे, यसको टाइम के गरौँ त? जोड्दै जाउँ। 3 3 + 2 + 4 + 4। सेम तरिकाले के गरौँ त? पोसिबल पाथ अर्को के हुनसक्छ त? यहाँबाट यसरी पनि जान सक्यो। अर्को के हो त? यहाँबाट गएर हामीले यो बाटो गएर यसरी पनि जान सक्यो भने अर्को के जाने त? यहाँबाट गएर यसरी यहाँ तलबाट गएर पनि के गर्नु त्यहाँसम्म जान सक्यो। भनेपछि त एबाट कति हुने भने 3वटा हुने भयो। अर्को के हुन्थ्यो? एडी, हेर्नुहोस् है, एडी, एबाट आइसी हुँदै गयो। अब एडिजी के हुने भयो त? यो D1 त्यसपछि जे सम्म जान सक्यो। टाइमहरू अहिले हामी लेखौँला। अर्को फेरि के हुन सक्ने त? एडिजी D2 के हुँदै के हुन सक्ने, के गरेर के हुन्छ इनमा पुग्न सक्ने। ए के हुने भयो त? एडिजी डिजी यताबाट गएको थियो भने अब यसरी पनि के गर्न सक्यो त? जान सक्यो। प्रोजेक्ट के हुन सक्ने भयो त? K2 D2 र के हुन सक्ने भयो। अब के भयो त?
ए माथिल्लो बाटो गएर कम्प्लिट हुन सक्यो। अब फेरि के गर्नु पर्छ हामीले तल्लो बाटो भएर पनि के हुने भयो त फेरि तिनवटा हुने भयो। यहाँबाट BEG D1 हुँदै जान सक्ने भयो। अरू के हुन सक्ने भयो त BEG D2 के हुँदै जान सक्ने भयो भने अर्को के हुन्छ BFIK हुँदै पनि जान सक्ने है त। BEG D1 J हुन सक्यो एउटा, अर्को BEG D2 के हुन सक्यो। यसरी के भयो त यो माथिल्लो बाटो गयो, अब तल्लो बाटो BF I के। यसरी के भयो त सबै कतिवटा छवटा बाटो स्टार्टदेखि इन्डसम्म जानको लागि छवटा पोसिबल पाथहरू रहेछन्। अब यसबाट हामीले के निकालौँ त सबैलाई टाइमहरू जोडाउँ त कति हुन्छ। अब सबैको टाइम कम्प्लिसन एड गर्दा सबैभन्दा म्याक्सिमम कुन आयो त 18। यो के भयो त म्याक्स आयो। यो के रहेछ त म्याक्स रहेछ। भनेपछि के हुने भयो त हाम्रो लेन्थ अफ the project कति हुने भयो त लेन्थ अफ the project is कति भयो त 18 हुने भयो। यसरी के गर्न सक्यो त हामीले सजिलैसँग नेटवर्क डायग्राम त्यसको पोसिबल पाथ र कम्प्लिसन टाइम निकालेर के छ प्रोजेक्ट लेन्थ पनि निकाल्न सक्यो। यसैलाई के भनिन्छ त हामीले क्रिटिकल पाथ पनि भनिन्छ। यदि क्रिटिकल पाथ भनेर आयो भने के लेख्न सक्छ यसैलाई क्रिटिकल पाथ चाहिँ के हुँदो रहेछ ADG D2 अनि के त के गरेर के हुँदो रहेछ त हाम्रो क्रिटिकल पाथ हुँदो रहेछ है त। क्वेसन नम्बर 6 मा चाहिँ के दिएको छ त टास्क र मसिन दिएको छ र यहाँ यिनीहरूले लाग्ने एउटा टास्कलाई लाग्ने टाइम चाहिँ के दिएको छ त मिनट्समा दिएको छ। कुन टास्कले कुन मसिनमा गर्दा के हुन्छ त मिनिमम टाइममा के हुन्छ त काम सकिन्छ भनेर हामीलाई के गरेको छ त क्वेसनले सोधेको छ। मिनिमम टाइम कति हुन्छ निकाल्नु भनेको छ र कुन टास्कको लागि कुन मसिन फिट हुन्छ त्यो के हुन्छ त हामीले निकाल्नु छ। भनेपछि यो क्वेसन कहाँबाट आएको त एसाइनमेन्ट प्रब्लमबाट आएको। त्यसको लागि हामी पहिला के गर्छौँ त रो मिनिमम निकाल्छौँ र रिड्युस म्याट्रिक्स गरिदिन्छौँ। पहिला के गर्ने त रो मिनिमम प्रत्येक रो के गर्ने मिनिमम निकाल्ने र त्यही भ्यालु के गर्ने त घटाउने। यसमा कति भयो त 90 120 100 80 भयो। अब के गर्ने त रिड्युस म्याट्रिक्स गर्ने। अब फेरि के गर्नु पर्छ त टेबललाई सेम टेबल बनाउनु पर्यो। अब के गर्ने हो त अब यहाँ भएको भ्यालुबाट त्यो मिनिमम भ्यालु के गर्ने घटाउँदै जाने। 120बाट के गर्नु पर्यो त 90 घटाउनु त कति हुने भयो त 30। त्यस्तै 10बाट घटाउँदा कति भयो त 20, 90बाट 90 0, 130बाट घटाउँदा कति भयो त यो 40 भयो। अब यो के गर्ने त 120मा के गर्ने त यहाँ भएको भ्यालुहरू घटाउँदै जाने। 140बाट घटाउँदा यो कति भयो त 20 भयो, 120बाट घटाउँदा 0 भयो, 150बाट 30 भयो, 140बाट के भयो त 20 भयो। सेम तरिकाले तलतिर के भयो त 100बाट 100 0 भयो, 120बाट 100 घटाउँदा 20 भयो, 130बाट 100 घटाउँदा 30 भयो र 110बाट घटाउँदा कति भयो त 10 नै भयो। अब यसमा फेरि के गर्नु पर्यो त 130बाट 80 घटाउँदा कति भयो त यो 50 भयो। यसबाट 100बाट घटाउँदा 20, 140बाट घटाउँदा कति भयो त 60 भयो र 80बाट 80 कति भयो त 0 भयो। अब फेरि के गर्नु पर्यो त कोलुम मिनिमम निकाल्नु पर्यो। कोलुम मिनिमम निकाल्नु पर्यो। प्रत्येक कोलुममा के छ त मिनिमम भ्यालु 0 0 0 0 छ भनेपछि के भयो त यो सेम नै हुने भयो। अब यसलाई के गर्नु पर्यो त रिड्युस म्याट्रिक्स भनेर त लेख्नै पर्यो। अब रिड्युस म्याट्रिक्स के भयो त सेम के गरिदिन्छ सारिदिने 20 0 40 20 0 30 20, अरू के छ त 0 20 30 10 50 20 60 0 छ। अब यसमा के हुन्छ त अब एसाइनमेन्ट लाइनहरू के गर्दै त अब ड्र गर्दै जाउँ। हामी के गर्छौँ एकचोटि रो मिनिमम त्यसपछि कोलुम मिनिमम निकाल्यौँ भने अब त्यसपछि हामी के गर्छौँ त लाइनहरू के गर्ने छ ड्र गर्नेछौँ। एसाइनमेन्ट लाइनहरू के गर्ने ड्र, प्रत्येक रो वाइज हेर्ने कोलुम वाइज के गर्ने त क्यान्सल गर्ने। पहिलो रोमा हेरौँ के छ त एउटा 0 छ भने के गर्ने त्यसलाई स्क्वायर बक्समा लाने, रो वाइज हेर्ने कोलुम वाइज के गर्ने कट गर्ने। दोस्रोमा पनि के छ त एउटा छ, रो वाइज हेर्ने कोलुम वाइज कट गर्ने। तेस्रोमा नि के छ त एउटा छ, रो वाइज हेर्ने कोलुम वाइज कट गर्ने। चौथोमा नि के छ त एउटा छ, रो वाइज हेर्ने कोलुम वाइज कट गर्ने। के भयो त यहाँ त नम्बर अफ लाइन र नम्बर अफ रो एकैचोटि इक्वल आइदियो क्या, एकैचोटि के भयो त अप्टिमम सोलुसन आयो। Number of row equal to number of assignment के भयो त line. So we get optimum solution भयो। के भयो त अप्टिमम सोलुसन आयो। अब के लेख्नु पर्छ टास्क।
टास्क ए बी सी डी भयो। अब मसिन लेख्नु पर्यो। मसिन के भयो त? ए को लागि बेस्ट कुन रहेछ त? आर रहेछ। ए को लागि के भयो त? आर भयो। अब यसको के भन्छ? टाइम के छ त? मिनटमा दिएको छ। अब हामीलाई के राख्ने त? टाइम सुरुको राख्ने। सुरुमा आर कति थियो त? 90 थियो। अब बी को लागि एप्रोप्रिएट कुन रहेछ त? क्यू रहेछ। क्यू को टाइम कति थियो त? 120। अब सी को लागि एप्रोप्रिएट के रहेछ त? पी रहेछ। यसको टाइम के थियो त? 100। त्यस्तै डी को लागि एप्रोप्रिएट कुन रहेछ त? यस। यसको कति छ त? 80। अब यो सबै टोटल गर्ने। अब त्यो चाहिँ के हुन्छ त? हाम्रो मिनिमम के छ त? टाइम हुन्छ। टाइम मिनिमम कति मिनट हुँदो रहेछ त? 390 मिनट्स चाहिँ के रहेछ त हाम्रो मिनिमम टाइम। यो के भयो त? मिनिमम टाइम कति रहेछ त? 390 मिनटमा के गर्नु सबभन्दा थोरै समयमा के गर्न सकिन्छ त? हामीले काम सक्न सकिँदो रहेछ। यसरी के गर्न सकिन्छ त? एसाइनमेन्ट प्रब्लम पनि सजिलैसँग गर्न सकियो। क्वेसन नम्बर 7 मा हामीलाई डिसिजन थ्योरीको क्वेसन आएको छ। डिसिजन अल्टरनेटिभ स्टेट अफ nature दिएको छ र एमा अप्टिमिस्टिक्स, बीमा पेसिमिस्टिक्स र सीमा के छ त? मिनिम्याक्स रिग्रेट एप्रोचबाट के गर्नु छ? डिसिजन दिनु भनेर हामीलाई दिएको छ, क्वेसन आएको छ। यसमा के छ त? दुईवटा एप्रोच हुन्छन्। के छ त? म्याक्सिम्याक्स अथवा के छ? मिनिमिनी हामीले निकाल्न सक्छौँ भने यसमा के छ त? म्याक्सिमिनी अथवा मिनिम्याक्स हुन्छ। म के गर्छु? म्याक्सिम्याक्सी र मिनिम्याक्स एक एकवटा के गर्छ त हामीले गर्दा हुन्छ। दुईवटै के गर्नु पर्दैन त हामीले यसमा गर्नु पर्दैन। हामीलाई जम्मा 5 मार्क्सको क्वेसन छ। मैले के गरेँ त? सल्युसन ए को लागि यसैमा गरेँ, ए को लागि ए टेबलमा गरेँ। के गर्नुपर्ने हुन्छ? तिनवटा पछि तिनवटा टेबल नै गराउनु पर्ने हुन्छ र तिनीहरूको डिसिजन गर्नुपर्ने हुन्छ। अब के छ त यसमा? म्याक्सिम्याक्स गर्नको लागि पहिला के निकाल्नु पर्यो त? म्याक्सिमम पे अफ के गर्नु पर्यो त? सुरुमा निकाल्नु पर्यो। प्रत्येकको म्याक्सिमम भ्यालु कति छ त्यति निकाल्ने हो। यसमा कति छ त? 14 छ। यसमा कति छ त? 11 छ। यसमा पनि कति भयो त? 11। यसमा कति भयो त? 13। 14, 11, 11, 13 भनेपछि अब म्याक्सिमम अफ म्याक्सिमम निकाल्ने भनेको के हो त? म्याक्सी म्याक्स। अब म्याक्सिममको पनि म्याक्सिमम कति भयो त? 14 भयो। भनेपछि यो 14 कहाँनिर पर्यो त? D1 मा। भनेपछि बेस्ट डिसिजन कुन भयो त यसको लागि? बेस्ट अल्टरनेटिभ डिसिजन के भयो त? D1 भयो। अब यसको डिसिजन लेख्नु पर्यो ए को लागि। ए को लागि डिसिजन के हुने भयो त? Maximum pay off of D1, D2, D3 and D4 is कति रहेछ त? 14, 11, 11 and 13 respectively. Again maximum of maximum is 14. So the best alternative decision is के भयो त? 14 कुनमा छ त? D1 मा। भनेपछि के भयो त? यो D1 best भयो ए को लागि। यो के छ त? ए को लागि गर्यो। अब हामीले के गर्नु पर्छ? बी को लागि। बी को लागि गर्न के छ त? म्याक्सी मिनी भनेपछि पहिला के गर्नु पर्यो? मिनिमम निकाल्नु पर्यो, त्यसपछि के गर्नु पर्छ? म्याक्सिमम गर्नु पर्यो है। अब के गर्नु पर्छ? यसको लागि टेबल हामीले छुट्टै गराउनु पर्ने हुन्छ। र म के गर्छु त? अब यसैलाई मेटाएर यसैमा गर्छु है त। अब के गर्छु त? यहाँ पहिला हामीलाई मिनिमम निकाल्नु छ के त? म्याक्सी मिनी भएपछि पहिला के गर्नु पर्यो त? मिनिमम पे पहिला के निकाल्नु पर्छ? यसमा सबै मेटाइदिनु पर्यो। के गर्नु पर्यो त? मिनिमम पे अफ निकाल्नु पर्यो। मिनिमम कति भयो त यसको? 5। यसको कति भयो त? 7। यसमा कति भयो त? 9। यसमा कति भयो? 8 भयो। अब मिनिममको म्याक्सिमम कति भयो त फेरि? म्याक्सिममको मिनिममको के छ त? म्याक्सिमम। म्याक्सिमिनी भन्दा पनि मिनिममको के छ त? म्याक्सिमम। मिनिममको म्याक्सिमम कति भयो त? 9 भयो। अब यसमा पनि के गर्नु पर्यो त? हामीले डिसिजन लेख्नु पर्यो। डिसिजन लेख्दा के हुने भयो त? Minimum pay off D1, D2, D3 कति भयो त? फेरि 5, 7, 9 and 8 भयो। त्यस्तै अब के भयो त?
Maximum of minimum, maximum of मिनिममको maximum कति भयो त? 9 भयो भने यसको बेस्ट डिसिजन कुन भयो त? D3। यसरी के गर्न सक्यो त हामीले दुईवटा क्वेसन सजिलैसँग के गर्न सक्यो? कम्प्लिट गर्न सक्यो। अब के छ त? यो पे अफ टेबल थियो, अब के गर्नु छ त हामीले रिग्रेट टेबल गराउनु छ है। अब के गर्नु छ त? सी को लागि मिनिम्याक्स रिग्रेट, पहिला के गर्नु पर्छ? Regret table. C को लागि पहिला के गराउँ त? Regret table, S1 S2 S3 S4 D1 D2 D3 D4 भयो। अब रिग्रेट टेबल गराउँदा के गर्ने हो त? सबैभन्दा म्याक्सिमम भ्यालु हेरेर के गर्ने हो त? म्याक्सिमम भ्यालुबाट सबै घटाउँदै घटाउँदै जाने। अब 14 के भयो त? यो कोलुममा 14 म्याक्सिमम भयो, यसमा के भयो त? 10 म्याक्सिमम भयो, यसमा 11, यसमा 13। अब 14बाट के गर्ने त? 14 घटाउने 0, 14बाट 11 घटाउँदा कति भयो त? 3, 14बाट 9 घटाउँदा कति भयो त? 5, 14बाट 8 घटाउँदा कति भयो त? 6। अब सेम तरिकाले त 10बाट 9 घटाउँदा कति भयो त? 1, यो तिनवटा के भयो त? 0 0 0 भयो। अब उता 11बाट 10 घटाउँदा 1, 11बाट 8 घटाउँदा कति भयो त? 3, यो 1 भयो, यो के भयो त? 0 भयो। त्यस्तै यसमा कति भयो त? 13, 13बाट कति घटाउनु पर्यो त? 5, 13बाट 5 घटाउँदा कति हुन्छ त? 8, 13बाट 7 6, 13बाट 11 2, र यो के भयो त? 0 भयो। अब हामीलाई के छ त? मिनिम्याक्स क्राइटेरियन छ भनेपछि पहिला के निकाल्नु पर्यो त? पहिला के छ त? दुईवटा मिक्स छ भने पछाडिको निकाल्ने अनि के गर्ने त? अगाडिको निकाल्ने हो। के त? म्याक्सिमम पे अफ निकाल्नु पर्यो। अब पहिलोमा म्याक्सिमम कति छ त? 8 भयो, यसमा कति भयो त? 6, यसमा 5 र यसमा कति भयो त? 6 भयो। अब मिनिम्याक्स निकाल्नु पर्यो। मिनिम्याक्स कति भयो त? म्याक्सिममको मिनिमम कति भयो त? 5 भयो। अब 5 भइसकेपछि बेस्ट अल्टरनेटिभ यसमा कति हुँदो रहेछ त? D3। यसमा पनि हामीले के लेख्नु पर्छ? डिसिजन यसरी चाहिँ के लेख्न पर्छ? लेख्न सकिन्छ। डिसिजन के हुने भयो त? मिनिमम अफ म्याक्सिमम is कति भयो त? 5। So best alternative decision is के भयो त? D3 भयो। यसरी के गर्न सक्यो त हामीले डिसिजन थ्योरीका डिसिजन मेकिङ अन्डर अनसर्टेनिटीबाट के गर्न सक्यो त्यो तिनवटा कुराहरू पनि सजिलैसँग क्यालकुलेट गर्न सकियो। क्वेसन नम्बर 8 मा हामीलाई के दिएको छ? ट्रान्सपोर्टेसन प्रब्लमबाट के दिएको छ त हामीलाई यसरी स्टोर र प्लान दिएको छ, क्यापासिटी डिमान्ड पनि दिएको छ। यसबाट हामीले के गर्नु छ त? मिनिमम कस्ट कति हुन्छ फाइन्ड आउट गर्नु छ र मिनिमम कस्ट कति फाइन्ड आउट गर्नु छ भनेको छ। त्यही अनुसार हामी के गर्छौँ यसमा भोगल एप्रोक्सिमेसन मेथड, यसमा अप्टिमम सोल्युसन भनेको छैन, त्यही भएर म के गर्छु भोगल एप्रोक्सिमेसन मेथडबाट के गर्छु त मिनिमम कस्ट के गर्ने छु निकाल्ने छु। त्यसको लागि यसलाई के भनिन्छ? पेनाल्टी कस्ट मेथड पनि भनिन्छ। हामीले के निकाल्नु पर्ने हुन्छ? कस्ट डिफरेन्स सिडी के गर्नुपर्ने हुन्छ? निकाल्नु पर्ने हुन्छ। बोथ साइड के गर्नुपर्छ? सिडी निकाल्नु पर्ने हुन्छ है। अब पहिलोमा के छ त? कस्ट डिफरेन्स 1 भयो, यसमा कति भयो त? 2 भयो, यसमा कति भयो त? 4 भयो भने यसमा कति भयो त? 1। यो साइड के हेरौँ त? 1 भयो, यसमा पनि 1, यो साइडमा पनि के भयो त? 1 भयो। भनेपछि यसमा म्याक्सिमम कति भयो त? 4 भयो। 4बाट हामी के गर्नु भित्र छिरौँ। यसको मिनिमम कति भएछ? 2 छ। 2मा कति एलोकेसन हुने भयो त? 40 छ, यता 50 छ, भनेपछि कति हुने भयो त? 40। जुन मिनिमम छ त्यो हाम्रो के हुन्छ त? एलोकेसन हुन्छ। यता बाँकी कति रहन्छ? 10 रहन्छ। अब यो साइड कम्प्लिट भयो भने यसलाई हामी के हुन्छ? क्रस साइन लगाइदिन्छौँ। त्यसबाट हामी के निकाल्दैनौँ त? कस्ट डिफरेन्स निकाल्दैनौँ। तपाईँलाई थाहा छँदैछ, जान्नुभएको छैन भने मेरो प्लेलिस्टमा ट्रान्सपोर्टेसन प्रब्लमको मैले धेरैभन्दा धेरै प्रब्लमहरू गरिसकेको छु, गएर हेर्न सक्नुहुन्छ। अब यसबाट फेरि कस्ट डिफरेन्स निकालौँ, कति हुन्छ? यो 1 नै हुन्छ, यसमा के हुन्छ त? 2 नै हुन्छ। यसमा कम्प्लिट भयो भनेपछि यो के हुन्छ? ड्यास हुन्छ। यसमा कति भयो त? यो 1 नै भयो। यो साइड के हुने भयो त? सेम सेकेन्डमा निकाल्नु पर्यो, सेम के भयो त? 1 नै भयो। यसमा कति भयो त? अब यो 2 गइसक्यो भनेपछि अब यसबाट घटाउँदा कति हुने भयो त? यो 3 हुने भयो भने यसमा 1 नै भयो। अब यो दोस्रोबाट म्याक्सिमम कुन भयो त? 3 भयो। यो साइडबाट हामी के गर्नु पर्यो? भित्र आउनु पर्यो र यसबाट मिनिमम कति छ त? 1 छ। अब यसमा के गरौँ त? भ्यालु एलोकेसन गर्नु छ, यता 15 छ उता 10 छ भनेपछि जुन मिनिमम छ त्यो एलोकेसन गर्नुपर्ने हुन्छ। बाँकी यसमा जति छ त्यति लेख्ने। यो कम्प्लिट भयो भनेपछि यो साइड के भयो त? अब हाम्रो कम्प्लिट भयो। अब फेरि के गर्ने त? सेम तरिकाले हामी एलोकेसन गर्दै गर्दै कम्प्लिट लास्टसम्म पुग्नुपर्ने हुन्छ। एउटै प्रोसेस के गर्छ त? दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानुपर्ने हुन्छ। यसमा कति छ त? डिफ्रेन्स 1 नै छ, अझैसम्म 3 हुने भयो। अब यो हेर्नु मिलेन। अब यसमा कति हुने भयो त? यो कम्प्लिटै भइसक्यो अघि नै, यसमा 1 नै छ। यता तेस्रोमा कति भयो त?
1 नै छ, यो कम्प्लिट भयो। अब यसमा कति छ त? यसमा 1 नै छ। अब म्याक्सिमम कुन भयो त? यसमा 3 मा म्याक्सिमम भयो भने यसबाट हामी के गरौँ, भित्र छिरौँ। यसको मिनिमम कति भयो? यहाँनिर पर्यो भनेपछि कति भयो? यता 20 यता 25 छ भने 20 हुने भयो, यता 5 बाँकी रह्यो। अब यो पनि के भयो त? यो साइड पनि के भयो त? कम्प्लिट भयो। अझ हाम्रो कतिवटा छ त? 3वटा छ भने अझ एकचोटि के गरौँ त? कस्ट डिफ्रेन्स निकालिदिउँ। अब यो साइड त कस्ट डिफ्रेन्स निस्किने चान्स छ त? छैन। भनेपछि अब के हुने भयो त? अब कस्ट डिफ्रेन्स निस्किँदैन भनेपछि अब सिधा के गर्ने, त्यसबाट 5, यसबाट 5 र यसबाट 20 राख्यो भने सबैमा के हुने भयो त? पुग्ने भयो। के भयो त? अब यसमा कस्ट डिफ्रेन्स निकालिराख्नु परेन, किनकि हामीसित कस्ट डिफ्रेन्स निकाल्नको दुईवटा रो को के छ, दुईवटा कोलमहरू नभएको कारणले, सरी दुईवटा रोहरू नभएको कारणले। अब यसमा पनि के भयो त? यो 5 यसमा राख्थेँ, यो कम्प्लिट भयो, यो 5 यसमा राख्थेँ, यो कम्प्लिट भयो। अब कति बाँकी रह्यो त? यसबाट 10 गइसक्यो भनेपछि यो 20 यहाँ राख्थ्यो भने के हुने भयो त? सबै यता 30 पनि कम्प्लिट भयो, यता 20 पनि कम्प्लिट। हामीलाई चाहिएको के छ त? अब सबै भ्यालुहरू के छ त? एलोकेसन गरेर सक्यो। हाम्रो के छ त? टोटल नम्बर अफ क्यापासिटी र डिमान्ड के छ त? बराबर छ। हामीले सुरुमै के गर्नु पर्ने हुन्छ, त्यो चेक गर्नु पर्ने हुन्छ। यदि चेक नभए डमी युज गर्छौँ, यदि पुरै कम्प्लिट छ भने के छ त? त्यसलाई हामी एज it is solution गर्नुतिर लाग्छौँ। यसमा के थियो त? सुरुमै दुईतिर इक्वल क्यापासिटी र डिमान्ड इक्वल थियो, त्यही भएर मैले के गरेँ, सरासरी हिसाब गरेँ। यदि त्यो खालको डमी युज कसरी गरेर ट्रान्सपोर्टेसनमा हामी सोल्युसन गर्न सकिन्छ त्यो जान्नुभएको छैन, यदि जान्नुभएको छैन भने मेरा भिडियोहरू पक्कै पनि तपाईँले हेर्नुहुनेछ, तपाईँलाई युजफुल हुनेछ। अब यसबाट हामीले के गर्ने, टोटल कस्ट निकाल्ने हो। टोटल कस्ट टिसी कसरी निकाल्ने त? दिएको के छ त? भ्यालु इन्टु हामी एलोकेट गरेको भ्यालु, त्यहाँ भएको कस्ट इन्टु एलोकेट भ्यालु गर्दा कति हुन्छ? अब जोड्दै जाउँ प्रत्येकबाट है, 5 into 5 plus 3 into 20 plus 1 into 10 plus 2 into 40 plus 2 into 20। अब सबैलाई एकमुष्ट के गरौँ त? क्यालकुलेसन गर्दा कति हुन्छ? यो टोटल कति हुने भयो त? 225 हाम्रो के हुँदो रहेछ त? Minimum cost, minimum total cost चाहिँ कति रहेछ त? 225 हुँदो रहेछ। यसरी हामी के गर्न सक्छौँ? ट्रान्सपोर्टेसन प्रब्लमको सोल्युसनहरू भोगल एप्रोक्सिमेसनबाट गर्न सक्छौँ। यदि हामीलाई अप्टिमम सोल्युसन भनेको भए के गर्थ्यौँ, यस पछाडि हामी मोडिफाइड डिस्ट्रिब्युसन मेथड लगाएर गर्थ्यौँ। हामीलाई त्यति नभनेको र 5 मार्क्समा मात्र भएकोले के गर्छौँ त? हामी यति टोटल कस्ट कति रहेछ यति निकालेर के गर्छौँ त? यसलाई कम्प्लिट गर्छौँ है त। अब क्वेसन नम्बर 11 को 3 मार्क्समा पनि हामीलाई के सोधेको छ त? नेटवर्क एनालाइसिसको क्वेसन सोधेको छ। यसलाई के भनेको छ त? नेटवर्क डायग्राम मात्र बनाउनु भनेको छ। 3 मार्क्समा भनेको धेरै सजिलो क्वेसन सोधेको छ। अब यसलाई के गर्नु त? पहिला स्टार्ट गरौँ। स्टार्ट दुईवटा ड्यास ड्यास छ भने के हुने भयो त? एउटा ए एउटा बी हुने भयो। नेटवर्क मात्र गरायो भने चाहिँ साथीहरू यसमा के छ त? नेटवर्क मात्र गरायो भने ए र बी मात्र भयो। अब ए पछि के छ त? एउटा ए पछि सी, एउटा ए बी पछि डी, र सी र डी एकै ठाउँ हुँदो रहेछ भनेपछि के गर्नु पर्छ? एकै ठाउँ गराइदिने। ए पछि सी, बी पछि डी। अब यो के भयो त? सकियो। यसबाट के रहेछ त? सी र डी पछि के छ त? ई, र के छ त? ए पछाडि एफ, र ई र एफ पनि सँगै छ भनेपछि एबाट अर्को पनि रहेछ। यहाँ के भयो त? यो ए पछाडि एफ भयो, ई र एफ पछाडि के भयो त? जी। जी। अब यसलाई नम्बरिङ पनि लगाइदिउँ, 1 2 3 4 5 6। फिगर के भयो त? नेटवर्क। यसरी के गर्न सकिन्छ? 3 मार्क्सको क्वेसन जस्ट इन 1 मिनटमा गर्न सकिन्छ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।